झन्डा जलाउने कामको नेतृत्व एमाले गरे हो र?
त्यो त पक्कै होइन होला। तर तपाईँहरूमाथि आरोप के लाग्यो? भिजिलान्ते प्रयोग गर्यो एमाले भन्ने आरोप लाग्यो।
होइन, म भन्दैछु झन्डा जलाउनेहरूले नै चुनावको वातावरण बिथोल्न खोजे हो भन्नु परेन। राष्ट्रिय स्वतन्त्र पार्टीले सोसल मिडियामा जति क्याम्पेन गरिरहेको छ, वस्तुगत धरातलमा उसको आधार कमजोर छ भन्ने कुराबाट भयभीत भएर चाहिँ ऊ प्रोभोकेसनमा संलग्न भयो भन्ने कुरा बुझ्नु परेन।
एमाले दुर्गा प्रसाई र पूर्व राजालाई समेत प्रयोग गरेर निर्वाचन भाँड्न खोज्दैछ र त्यसको प्रायोजित एउटा कहीँ न कहीँ झिल्को खोजिराखेको छ एमाले। त्यसको सुरुवात दाङबाट गर्न खोजियो भन्दैछ।
यो त एमालेलाई नबुझ्नेहरूका कुरा हुन् होइन।
पुतला दहन विरोध प्रदर्शनका कार्यक्रमहरू अनेरा सोभियोले पनि गर्यो होइन।
त्यो त उहाँहरूले चाहिँ आफ्नो तर्फको चाहिँ अब कमजोरी महसुस गरे अब बेग्लै विषय हुन्थ्यो। यी हाम्रा मान्छे होइनन् भनेर अस्वीकार गरिसकेपछि त विरोध त हुन्छ नै। सडकमै जाने खालको निष्कर्षका साथ हामी सडकमा गएको अवस्था होइन। हाम्रा पार्टी सङ्गठनहरू खास गरी युवा विद्यार्थीहरूले आफ्नो प्रतिक्रिया व्यक्त गरेका हुन्।
उहाँहरूको त्यो पार्टीगत निर्देशन र निर्णय भन्दा पनि स्वतस्फूर्त पार्टीको जस्तो लाग्यो।
त्यो त स्वतस्फूर्त रूपमा गएको
एमालेको चुनावी नतिजा कस्तो हुन्छ?
आश्चर्यजनक हुन्छ। गएको चुनावको तुलनामा हामीले दोब्बर जित्न नहुने मान्छेहरूको सूची बनाइन्छ, त्यसपछि प्रेडिक्सन गरिन्छ, फलाना फलानाले हार्दैछन् भनेर बनाइन्छ। यो त सबै प्रायोजित कुरा न हो। कन्ट्रोल रुम उनीहरूकै हातमा छ। त्यस अर्थमा कसैलाई लोकप्रिय बनाउनु पनि सक्छन्, कसैलाई अलोकप्रिय बनाउनु पनि सक्दछन्। अराजक र उद्दण्ड जमातको सक्रियताका आधारमा जनमतको फैसला हुँदैन।
छुचो वचनले एमाले बिग्रियो, आफ्नै पार्टीभित्र पनि ऊ अप्ठ्यारोमा पर्यो र जनतामा पनि अप्ठ्यारोमा पर्यो भन्ने आरोप छ क्या उहाँ।
एउटा कुरा के हुन्छ भने सत्य कुरा गर्दाखेरि कतिपयलाई छुचो लाग्दछ, किनकि आफ्नो धारणा फरक भइसकेपछि त्यो धारणासँग चाहिँ बेमेल राख्ने विचारलाई मान्छेले छुचो ठान्दछ। राजसभा कुनै पार्टी नै होइन, लोकतान्त्रिक कुनै अवयवहरू त्यसमा प्रयोग भएको देख्नुहुन्छ? केही पनि देख्नुहुन्न।
चुनाव जित्नुहुन्छ?
गैर एमाले मतदाताहरूको ठुलो हिस्साले शंकर पोखरेलको आवश्यकता महसुस गरेको छ।
यसपालि पुरानालाई त भोट नदिने भने
होला, सहरी क्षेत्रमा तपाईँ बस्नुभयो होला, सहरी क्षेत्रमा भर्खरै राजसभाको सभा भएको देख्नुभयो होला, त्यसका केही प्रभाव र तरङ्गहरू परे होलान्।
एमाले कमजोर हुँदैछ, एमाले पत्ता साफ हुँदैछ भनिएको छ। त्यो हिसाबले हेर्दाखेरि शंकर पोखरेल एक्लै बलियो भएर जितेर के हुन्छ भनेर मत स्विङ भयो भने
होइन, म के भन्छु भन्दा एमाले कमजोर भएको भए एमालेको झन्डा जलाउनु पर्थ्यो र?
रासोपा लगायतका माओवादी लगायतका साना दलहरू तिनैले अब एमालेको चाहिँ सटर लगाइदिने भयो भनेर तपाईँमाथि प्रश्न गर्ने, तपाईँमाथि मजाक गर्नेहरूलाई के जवाफ हुन्छ भन्दाखेरि
त्यो त के हुन्छ भन्दाखेरि अब बलियो दल भएर आउँछ भने त स्वागतै गरे हुन्छ, के भयो र?
सूर्य थापा बाहेक अर्को नेताको त चर्चै छैन पार्टी अध्यक्ष पछाडि। यसरी चुनावी गतिविधिमा एमाले किन सेलायो भन्ने प्रश्नकर्ताहरूको जिज्ञासा हो यो।
त्यस्तो होइन, त्यो तपाईँले कुन रूपमा बुझ्नुभयो। हाम्रो इलेक्सन स्ट्राटेजी हामीले के बनायौँ त्यो अनुसार हुने कुरा हो होइन,
तपाईँहरूको अधिवेशन पछाडि नै पार्टी आन्तरिक रूपमा कमजोर भयो भन्ने छ।
त्यसो होइन।
रासोपाका प्रधानमन्त्री उम्मेदवार बालेन्द्र शाहबारे तपाईँको बुझाइ के हो, एमालेको बुझाइ के हो?
भविष्यका लागि झमेला नहोस् भन्ने ठाउँमा चुनाव लड्न पठाइयो,
भन्नाले चुनाव नजित्ने ठाउँमा पठाइयो झापा 5,
त्यो त स्वाभाविक हो नि। त्यस अर्थमा रविजी धेरै चलाक हुनुहुन्छ,
प्रधानमन्त्री बन्ने त फेरि केपी शर्मा ओली नै हो।
त्यो त अब हाम्रो तर्फको त अब केपी शर्मा ओली नै हो।
नमस्कार, सिधा कुरा निर्वाचन विशेष ग्राउन्ड जिरोमा यहाँहरूलाई स्वागत छ। म यति बेला दाङको क्षेत्र नम्बर 2 घोराईमा छु र आजको मेरो अतिथि हुनुहुन्छ नेकपा एमालेका महासचिव एवं दाङ क्षेत्र नम्बर 2 का उम्मेदवार शंकर पोखरेल। सर, यहाँलाई स्वागत छ सिधा कुरामा।
हजुर, धन्यवाद।
सन्चै हुनुहुन्छ?
ठिकै छ,
चुनावले छोप्यो।
चुनाव त सुरु भयो भनौँ न।
तपाईँ काठमाडौँ हुनुहुन्थ्यो हिजोसम्म, साँझ आउनुभयो, साँझैदेखि धेरै मिटिङहरूमा व्यस्त हुनुभएको मैले थाहा पाएँ।
हजुर,
कसरी चल्दैछ चुनावी गतिविधि चाहिँ तपाईँको?
अहिले हामी अब नीति कार्यक्रम केन्द्रीय तहमा निर्माण गर्ने, प्रचार चाहिँ स्थानीय तहमा गर्ने नीति अन्तर्गत अगाडि बढेका छौँ। त्यस अर्थमा हाम्रो प्रचार चाहिँ मूलत टोल केन्द्रित प्रचार चलिरहेको छ, तपाईँ आफै पनि देखिराख्नु भएको छ। हामी टोलका समुदायका बिचमा बस्ने, छलफल गर्ने, उहाँहरूका कुरा सुन्ने र आफ्ना योजनाहरू सुनाउने तरिकाबाट गइरहेका छौँ।
अब 3 दशकभन्दा लामो समयदेखि तपाईँ यहीँ राजनीतिको उच्च तहमा हुनुहुन्छ, सङ्घर्ष गरिराख्नु भएको छ, देखाइ यहाँको दाङको प्रगतिका लागि, उन्नतिका लागि राजनीतिमा योगदान गरिराख्नु भएको छ। दाङमा पहिलेभन्दा अहिलेको परिस्थिति कस्तो देख्नु भएको छ?
अब पहिलेभन्दा परिस्थिति त अब मैले त अनुकूलै देख्छु। खास गरी अघिल्लो निर्वाचन 5 दलका विरुद्ध चाहिँ एक्लो प्रतिस्पर्धा गर्नु परेको थियो, झिनो मतले पराजित हुनु पर्यो। अहिले राजनैतिक दलहरू एक्लै एक्लै चुनाव लडेको अवस्था छ। त्यस अर्थमा नेकपा एमाले यो क्षेत्रमा बलियो पार्टीका रूपमा छ। परम्परागत आधार पनि बलियो छ र सङ्गठनात्मक सामर्थ्यका हिसाबले पनि हामी सबल अवस्थामा छौँ। त्यो हिसाबले चाहिँ चुनावको दृष्टिकोणबाट हेर्नुहुन्छ भने हामी अनुकूल अवस्थामै छौँ।
अब म अलिकति अब गहिराईमा तपाईँको निर्वाचन क्षेत्र विशेष कुराकानी पनि थप गर्छु। त्योभन्दा पहिले चाहिँ हामी पश्चिमबाट दाङतर्फ आउँदै गर्दा तपाईँहरूको 3 नम्बर क्षेत्रमा एउटा घटना घट्यो, जो सिङ्गो एमालेका लागि र यो राजनीतिक आस्था राख्ने जो कसैका लागि त्यो एउटा दुःखद घटना हो। तपाईँहरूको पार्टीको झन्डा जलाइयो तुलसीपुरमा। यो कसले जलाएको एमालेको झन्डा?
त्यसमा त अब कसले जलायो भनेर प्रश्न गर्नुपर्ने ठाउँै छैन, किनकि राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरू आउने र उहाँहरूले स्वागत गर्ने भनेर चाहिँ जम्मा भएको राष्ट्रिय स्वतन्त्र पार्टीका कार्यकर्ता र समर्थकहरूले नै निर्वाचन आचार संहिता विपरीत र निर्वाचनको वातावरणलाई बिथोल्ने उद्देश्यका साथ अब नाराबाजी गर्ने र झन्डा जलाउने काम गरे। दृश्यहरूले नै सबै कुरा बोलिराखेका छन्। त्यसमा चाहिँ अब अदृश्य कुरा केही छैन। जबकि उहाँहरूले आफ्नो तर्फबाट कमी भएको सच्याउँछौँ भन्नुपर्ने ठाउँमा त्यसलाई कथित घुसपेटको नामाकरण दिएर चाहिँ एकातिर आफ्नै समर्थकहरूमाथि पनि उहाँहरूले अविश्वास गर्नुभयो, हाम्रा होइनन् भन्नुभयो। अर्कोतर्फ चाहिँ आफ्ना समर्थकहरूले गरेको कामलाई अरू कसैका नाममा चाहिँ थोपर्ने प्रयत्न गर्नुभयो। त्योभन्दा अझ विडम्बनाको कुरा त आम सञ्चार माध्यमले जो त्यहाँको दृश्य प्रकाशित गर्यो, समाचार बनायो, त्यसलाई नै उहाँहरूले कपोल कल्पित र भ्रमपूर्ण भनेर प्रचार गर्ने जे काम गर्नुभयो त्यसले नै उहाँहरूको नियतलाई उजागर गर्छ भन्ने म ठान्छु।
त्यो घटना बिहिबार साँझ भएको रहेछ होइन, 7-8 बजेको बेलुकी।
हजुर,
शुक्रबार तपाईँकै निर्वाचन क्षेत्रमा रासोपाले अर्को कार्यक्रम पनि गरेको रहेछ र त्यो घटनामा उसको व्यक्ति संलग्न भए हामी कारवाही गर्छौँ, रासोपाको व्यक्ति संलग्न भए कारवाही गर्छौँ, प्रशासनलाई बुझाउँछौँ भनेर उसले भनेको रहेछ। तर त्यो यकिन पनि नहुँदै एमाले र एमालेको युवा भातृ सङ्गठन युथ फोर्सले देशभरि आन्दोलनका कार्यक्रमहरू हिजो तपाईँहरूले गर्नुभयो, पुतला दहन विरोध प्रदर्शनका कार्यक्रमहरू अनेरा सोभिउले पनि गर्यो होइन।
त्यो त उहाँहरूले चाहिँ आफ्नो तर्फको चाहिँ अब कमजोरी महसुस गरे भए बेग्लै विषय हुन्थ्यो। यी हाम्रा मान्छे होइनन् भनेर अस्वीकार गरिसकेपछि त विरोध त हुन्छ नै, किनकि अब उहाँहरूको कार्यक्रममा भएको घटनाको जिम्मा पनि आफूले नलिने, त्यसलाई चाहिँ अब दुनियाँले देखेको आँखो देखा दृश्यलाई घुसपेट भनेर चाहिँ चित्रण गर्ने, घुसपेट हो भने त उहाँहरूले तत्काल समातेर बुझाउन सक्नु पर्थ्यो नि त, होइन र? आफ्नो नियन्त्रणमा रहेको कार्यक्रमभित्र कसैले अवाञ्छित गतिविधि गर्छ भने रोक्न सक्ने सामर्थ्य हुँदैन, त्यो त उहाँहरूले गर्नु भएन। त्यस अर्थमा उहाँहरूको नियत चाहिँ रोक्ने होइन, एक प्रकारले प्रोभोकेसन गर्ने नै थियो भन्ने कुरा त्यसले बताउँछ। र त्यो चिज चाहिँ स्वाभाविक रूपमा आफ्नो आस्था र विश्वासमाथिको प्रहार त कार्यकर्ताले सहने कुरा पनि भएन। त्यस अर्थमा कार्यकर्ताले प्रतिवाद गरे हो। यद्यपि पार्टीका रूपमा हामीले सडकमै जाने खालको निष्कर्षका साथ हामी सडकमा गएको अवस्था होइन। हाम्रा पार्टी सङ्गठनहरू खास गरी युवा विद्यार्थीहरूले आफ्नो प्रतिक्रिया व्यक्त गरेका हुन्।
उहाँहरूको त्यो पार्टीगत निर्देशन र निर्णयभन्दा पनि स्वतःस्फूर्त पार्टीको उसको लागि।
त्यो त स्वतस्फूर्त रूपमा गर्नुभयो।
जस्तो उहाँहरूको दाबी चाहिँ के छ भने पहिचान नै भएको छैन। हामी पनि अनुसन्धान गर्दैछौँ, प्रशासनलाई अनुसन्धान गर भन्दैछौँ, तर देशव्यापी मसाल जुलुस गरेर हाम्रो पार्टी कार्यालय तोडफोड गर्नुपर्ने जरुरी के थियो र भन्दै हुनुहुन्थ्यो।
होइन, अब म के भन्छु भन्दाखेरि आफ्ना समर्थकहरूलाई पनि थाहा नपाउने भन्ने हुन्छ र जम्मै भिजुअल छ, कुनै त्यो अदृश्य मान्छेले गरेको कुरा त होइन नि त, भिजुअल छ। भिजुअल चिजहरू चाहिँ उहाँहरूका लागि त सहज ढङ्गले चाहिँ पहिचान गर्न सक्ने विषय छ। अब प्रहरीका तर्फबाट एकजनालाई अनुसन्धानमा लिएको भन्ने कुरा र त्यहाँ जलाउनेहरूमा संलग्न भएका बिचको चाहिँ सङ्गति पनि मिल्या देखिँदैन। फेरि जसले झन्डा जलाउने कामको नेतृत्व गरेका छन् उनीहरू त अहिलेसम्म गिरफ्तार पनि भएको छैन।
जो पक्राउ परेका मान्छे सो पार्टीका होइनन् भनेर उनीहरूको दाबी गरिराखेका छन्।
त्यो
तपाईँले भन्नु खोज्नु भएको अर्कै मान्छेलाई प्रहरीले नियन्त्रणमा लियो।
त प्रहरीले जान्ने कुरा भयो, किनकि ऊ त्यहाँ संलग्न भएरै गरे होला, तर मुख्य मान्छे चाहिँ होइन। किन मुख्य मान्छेहरूको अनुहार र अहिले समातिएका व्यक्तिका बिचमा मेल खाँदैन। जसले जलायो उनीहरूको उमेर समूह र अहिले समातिएका मान्छेको उमेर समूह तारतम्यता मिलेको देखिँदैन।
जस्तो बिहिबार बेलुका जे घटना नहुनुपर्ने थियो त्यो घटना भयो, त्यसको प्रतिक्रियामा खास प्रशासनिक अनुसन्धान सुरु नहुँदै एमालेको फेरि आक्रामक प्रतिक्रिया आयो। त्यसमा अर्को
होइन, प्रशासनको कुराकानी गर्नुहुन्छ भने त्यहाँ चाहिँ अब रोक्नका लागि कुनै प्रयास भएको देखियो त? तपाईँ हामी दृश्य देख्छौँ नि त, नाराबाजी भइरहेको छ, झन्डा बोकेर चाहिँ जलाउने कुरा भइरहेको छ, कसैले जलाउने सामग्रीको माग गरिरहेको छ, एकैचोटि जलाए त होइन नि, रोक्ने प्रयत्न भयो भएन। तर त्यसको विरोध गर्ने क्रममा चाहिँ उपस्थित भएका युवाहरूका झन्डा खोज्ने काम त भयो त भएन। एकातिर प्रहरीको सक्रियता जुन रूपमा देखिन्छ, अर्कोतर्फ प्रहरीको सजगता देखियो देखिएन भन्दाखेरि देखिएन। त्यसले त स्वाभाविक रूपमा मान्छेमा अविश्वास र असन्तुष्टि त पैदा हुन्छ नै।
भन्नाले एमालेलाई प्रशासनले सहयोग गरिराखेको छैन भन्न मिल्यो।
अब प्रशासनको चाहिँ सक्रियता एक प्रकारले चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको छानबिन गर्ने कुरामा ऊ एक प्रकारले चाहिँ भयभीत छ कि जस्तो लाग्छ, किनकि 24 गते घटनाको भिक्टिम त नेपाल प्रहरी पनि हो, ऊ आफै पनि भिक्टिम भएका नाताले एक प्रकारको भयद्वारा प्रभावित हुनु पनि हुनसक्दछ। अर्को चाहिँ जसमाथि नियन्त्रण गर्नुपर्ने हो त्यो उनीहरू नै राज्यमा छन्, केही गर्यो भने चाहिँ अब कारबाहीको भागीदार बन्नुपर्छ कि भन्ने खालको त्रासको मनोविज्ञानले पनि काम गरे हुन सक्दछ।
अब कतिपयले मैले यो हिजो बेलुकासम्मको प्रतिक्रिया र यसलाई सामाजिक सञ्जालमा भएका विश्लेषण टिप्पणीहरू हेरेको थिएँ। अहिले नेकपा एमाले साह्रै रक्षात्मक अवस्थामा छ, ऊ चुनावमा हार्ने मनस्थितिले डराइराखेको छ र त्यसको एउटा प्रतिक्रिया चाहिँ दाङबाट सुरु भयो र त्यो देशैभरि चुनाव नहुने वातावरणको लागि एमाले काम गरिरहेछ भन्ने आरोप छ।
हार्ने मनस्थितिमा हार्ने हार होइन, म तपाईँलाई के भन्छु भन्दाखेरि झन्डा जलाउने कामको नेतृत्व एमाले गरे हो र?
त्यो त पक्कै होइन होला, तर तपाईँहरूमाथि आरोप के लाग्यो? भिजिलान्ते प्रयोग गर्यो एमाले भन्ने आरोप लाग्यो।
होइन, म भन्दैछु झन्डा जलाउनेहरूले नै चुनावको वातावरण बिथोल्न खोजे हो भन्नु परेन। तपाईँ पत्रकारहरूले पनि के भन्नु पर्यो भन्दाखेरि चुनावको वातावरण बनिरहेका बेलामा प्रतिस्पर्धी राजनैतिक दलका विरुद्ध नाराबाजी गर्ने र झन्डा जलाउने कार्य चाहिँ चुनावबाट भाग्न खोजेको दृष्टान्तका रूपमा हेर्नुपर्छ पर्दैन। राष्ट्रिय स्वतन्त्र पार्टीले सोसल मिडियामा जति क्याम्पेन गरिरहेको छ, वस्तुगत धरातलमा उसको आधार कमजोर छ भन्ने कुराबाट भयभीत भएर चाहिँ ऊ प्रोभोकेसनमा संलग्न भयो भन्ने कुरा बुझ्नु परेन। सत्य त यो पनि होला नि, किन त्यो काम त नेकपा एमालेको तर्फबाट भए त होइन। झन्डा जलाएपछिको विरोधलाई निर्वाचनसँग जोड्नुपर्ने आवश्यकता छैन, त्यो त आस्थामाथिको प्रहारको प्रतिरोध हो नि, त्यो त जो कोहीले पनि गर्छ।
हिजो बेलुकी एमालेको कार्यकर्ताले फेरि रासोपाको उम्मेदवारको पार्टी कार्यालय चाहिँ तोडफोड गर्यो भन्ने समाचार आएछ, यो के हो?
त्यो दिन त नेकपा एमालेको प्रचार कार्यालय पनि तोडफोड भएको हो होइन, झन्डाको कुरा बढी चर्चामा आयो।
यो सत्य के हो? बिहिबार बेलुकी।
त्यही त त्यो दिन चाहिँ हाम्रो प्रचार कार्यालय पनि तोडफोड गरियो, झन्डा पनि जलाइयो।
हजुर,
झन्डा जलाएको चिज चाहिँ बढी हाइलाइट भयो, कार्यालय तोडफोड भएको विषय चाहिँ हाइलाइट भएन। यद्यपि त्यसको चाहिँ प्रतिक्रियामा अब कार्यालय तोडफोड गर्ने कुरा चाहिँ उचित होइन, तर चाहिँ आक्रोशित जमातले अब त्यो काम गरेको देखिन्छ। अब त्यो विषय चाहिँ अब प्रतिक्रियात्मक कुराका रूपमा लिनुपर्छ।
यो आज बिहानसम्म आइपुग्दा म केही प्रतिक्रिया, सामाजिक सञ्जालकै प्रतिक्रिया, भलै ती मान्छेहरू तपाईँहरूप्रति खरो आलोचक हुन सक्छन्, फरक पार्टीका हुन सक्छन्, मैले एउटा प्रतिक्रिया हेरेको थिएँ र म त्यो प्रतिक्रिया तपाईँलाई सोध्न चाहेँ। एमाले दुर्गा प्रसाई र पूर्व राजालाई समेत प्रयोग गरेर निर्वाचन भाँड्न खोज्दैछ र त्यसको प्रायोजित एउटा कहीँ न कहीँ झिल्को खोजिराखेको छ एमाले, त्यसको सुरुवात दाङबाट गर्न खोजियो भन्दैछ
यो त एमालेलाई नबुझ्नेहरूका कुरा हुन् होइन। दुर्गा प्रसाईहरूले चैत्रमा गर्न खोजेको गतिविधि, पूर्व राजाले चलाइरहेको अभियानका सन्दर्भको राजनीतिक प्रतिवाद गर्ने पार्टी कुन हो भन्दाखेरि नेकपा एमाले मात्रै हो। अरू कसैले गरेको थियो र?
थिएन।
23 र 24 गतेको विध्वंसको चाहिँ त्रासको मनोविज्ञानका बिचमा सबभन्दा पहिले राजनीतिक प्रतिवाद गर्ने पार्टी कुन हो? नेकपा एमाले। आज जुन प्रकारको लोकतान्त्रिक स्पेस जनताले प्राप्त गरेका छन् त्यो प्रदान गर्ने कुराको नेतृत्वकर्ता को हो भन्दाखेरि नेकपा एमाले। त्यो पार्टीलाई अरू कसैको सहारा लिनुपर्दछ र? यदि नेकपा एमाले अहिले चुनाव निष्पक्ष हुन सक्दैन, चुनावको वातावरण छैन भन्ने कुरा लाग्यो भने नेकपा एमाले एक्लै गर्न सक्ने कामका लागि अरू कसैको सहारा लिनुपर्दछ र?
हजुर,
पर्दैन। तर नेकपा एमाले चुनावी प्रक्रियामा संलग्न हुने निर्णय गरेको छ र हामी यो परिणामबाट, चुनावबाट राम्रो परिणाम ल्याउन सक्दछौँ भन्ने कुरामा विश्वस्त छौँ। त्यस अर्थमा हामीलाई चुनाव चाहिएको छ। हामी यो चुनाव सार्ने पक्षमा होइन, चुनाव समयमै गर्ने पक्षमा छौँ।
यसपालि देशभर एमालेको चुनावी नतिजा कस्तो हुन्छ?
आश्चर्यजनक हुन्छ। गएको चुनावको तुलनामा हामीले दोब्बर वृद्धि गर्दछौँ
यसको मतलब बहुमत,
स्वाभाविक रूपमा, किनकि हामीले गएको चुनावमा प्रत्यक्षतर्फ जति ल्याएका थियौँ त्योभन्दा दोब्बर ल्याउँछौँ। समानुपातिकतर्फ हामीले पहिले ल्याएको सिट सङ्ख्यालाई कायम गर्छौँ।
सम्मानजनक बहुमत एमालेको हुन्छ यो निर्वाचनपछि भन्न खोज्नु भयो। त्यो भनेको सिटको आकलन मोटामोटी हेर्दा बहुमत नजिक, तर भन्नेहरूले त पार्टी अध्यक्षले नै चुनाव जित्नुहुन्न भन्दैछ।
बहुमतको नजिक वा बहुमतमा हुन्छौँ। त्यो त भन्न त पाइयो, चुनावका बेलामा म जित्छु भनेर चुनाव लडेकाहरूले हार्छु त कसले भन्छ र? तर म तपाईँलाई के भन्छु भन्दाखेरि चुनावी गणितमा नेकपा एमालेको पोजिसन राम्रो छ।
कतिपय हेभीवेट उम्मेदवारहरू हुनुहुन्छ नि, खास गरी पार्टीको नेतृत्व र पदाधिकारीहरू, उहाँहरूले नै चुनाव नजित्ने भन्ने खालका विभिन्न प्रेडिक्सनहरू आइराखेका छन्। यसलाई तपाईँले कसरी भन्नुहुन्छ? जस्तो बहुमतको दाबी गर्नुभयो तपाईँले, तर परिस्थिति कस्तो हुन्छ?
त्यो होइन, चुनाव जित्नु हुँदैन भन्ने खालको चाहिँ यो आग्रह आधारित एउटा चाहिँ प्रचार त सुरु भएको छ होइन। जित्न नहुने व्यक्तिहरू भनेर सोसल मिडिया क्याम्पेन त चलाइएकै छ त। त्यसैको आधारमा प्रेडिक्सन पनि भइरहेका छन्। पहिले जित्न नहुने मान्छेहरूको सूची बनाइन्छ, त्यसपछि प्रेडिक्सन गरिन्छ, फलाना फलानाले हार्दैछन् भनेर बनाइन्छ। यो त सबै प्रायोजित कुरा न हो। जसले 23 र 24 गतेको विध्वंसको नेतृत्व गर्यो उनीहरूकै योजना अन्तर्गत यी सबै काम भइरहेका छन्। तर हामी त्यसलाई सामना गर्छौँ र जनतालाई सही निर्णयका लागि तयार गर्दछौँ। जस्तो कि म तपाईँलाई भन्छु, नेपालमा जुन प्रकारको घटना घट्यो त्यो प्रकारको घटना त्योभन्दा पहिले दक्षिण एसियामा दुईवटा मुलुकमा भए, श्रीलङ्का र बङ्गलादेशमा। दुवै मुलुकका निर्वाचनबाट चाहिँ एक प्रकारले भन्ने हो भने कथित कलर रिभोल्युसनका नेतृत्वकर्ताहरू जसले विध्वंसको नेतृत्व गरे उनीहरू पराजित भए। श्रीलङ्कामा पनि पराजित भए, बङ्गलादेशमा पनि पराजित भए। जबकि नेपालको लोकतान्त्रिक सामर्थ्य त्योभन्दा बलियो छ। श्रीलङ्का र बङ्गलादेशको तुलनामा लोकतन्त्रका लागि लडेका, लामो सङ्घर्ष गरेका राजनीतिक दलहरूको बलियो उपस्थिति भएको समाज हो नेपाली समाज। जब श्रीलङ्का र चाहिँ बङ्गलादेशले कथित कलर रिभोल्युसनको चाहिँ एक प्रकारले भने पुँजीवादी फेनोमेनालाई सामना गर्न सक्दछ भने नेपालले गर्न सक्दैन, नेपालका राजनीतिक दलहरूले गर्न सक्दैन, सजिलै गर्न सक्दछन्। त्यस अर्थमा सोसल मिडिया क्याम्पेन उनीहरूका हातमा छ, किनकि सोसल मिडियाका चाहिँ प्रोभाइडरहरू उनीहरू हुन्, पश्चिमाहरू, उनीहरूकै हातमा छ, कन्ट्रोल रुम उनीहरूकै हातमा छ। त्यस अर्थमा कसैलाई लोकप्रिय बनाउनु पनि सक्छन्, कसैलाई अलोकप्रिय बनाउनु पनि सक्दछन्। तर जनमत भनेको कुरा बेग्लै कुरा हुन्छ। उनीहरूले नजिकबाट निहालिरहेका छन्। जो बोल्छन् उनीहरू प्रायोजित छन्, जो मौनताका साथ समयको प्रतीक्षा गरिरहेका छन् उनीहरू निर्णायक छन्। त्यस अर्थमा हामी के ठान्दछौँ भन्दाखेरि अराजक र उद्दण्ड जमातको सक्रियताका आधारमा जनमतको फैसला हुँदैन। जनमतले सुशक्त रूपमा चाहिँ को सही ढङ्गले अगाडि बढेको छ, को अराजकताका साथ अगाडि बढेको छ भन्ने कुरा निहालिरहेकै छ। त्यसर्थमा अन्तिम फैसला जनताको फैसला हो र त्यो अराजकताका पक्षमा, विध्वंसका पक्षमा, राष्ट्रहितका विरुद्धमा हुन्छ भन्ने कुरामा हामी कल्पना पनि गर्दैनौँ। त्यसमाथि हरेक समय नेपाल राष्ट्रलाई कमजोर पार्ने एजेन्डाको सामना गर्ने कुरा एमाले गर्यो र त्यसमा जनताले साथ दिए। जस्तो कि नेपाली समाजलाई जातीय राज्यमा विभाजित गरिकन कमजोर बनाउन खोजियो, त्यसको प्रतिवाद एमाले गर्यो, सफल भयो। एक मधेस एक प्रदेशका नाममा नेपाल राष्ट्रलाई कमजोर बनाउन खोजियो, एमाले प्रतिवाद गर्यो, सफल भयो। अहिले पुस्ताका नाममा समाजलाई विभाजन गर्न खोजिया छ, एमाले सामना गर्छ, सफल हुन्छ। त्यसर्थ एमाले भनेको चाहिँ जे हो त्यही बुझ्नका लागि म चाहिँ अनुरोध पनि गर्दछु। कसैले एमालेमाथि प्रहार गर्यो भन्ने बित्तिकै एमाले चाहिँ पिठ्यु फर्काएर भाग्ने र चाहिँ सामना गर्न नसक्ने पार्टी होइन। जस्तो कि एउटा समय त थियो नि मधेसमा चाहिँ एमाले छिर्ने नदिने भन्ने थिएन र। आज मधेसको सबभन्दा ठुलो शक्ति कुन हो त? मधेस प्रदेशको सबभन्दा ठुलो शक्ति त एमाले हो। निषेधित गरिएको क्षेत्रमा सबभन्दा ठुलो हुने हैसियत उसले प्राप्त गरेको छ भन्नुको अर्थ अहिले कसैले नेकपा एमाले र त्यसको नेतृत्वमाथि प्रहार गर्यो भन्ने बित्तिकै त्यही नै मुलुकको बाटो हो र होइन नि। त्यसको सामना गर्ने सामर्थ्य बोकेको नेकपा एमाले पनि छ भन्ने कुरा त बुझ्नुपर्छ।
यस्तो चुनावको मुखमा छौँ, यो कुरा चाहिँ अब फेस सेभिङका लागि तपाईँले भन्दै हुनुहुन्छ भनेर मैले तपाईँलाई सोधेँ भने, कम्तीमा एमालेलाई आस्था राख्ने मान्छेहरूको मनोबल नगिरोस् भनेर तपाईँलाई सोधेँ भने, तर बाहिरको माहौल या जनताको प्रतिक्रिया, तपाईँले भन्नुभएको सामाजिक सञ्जाल या प्रायोजित माहौल जुन छ त्यसले चाहिँ एमालेलाई कमजोर छ भनेर आँकिरहेको छ।
म त्यही भन्दैछु, कमजोर त बङ्गलादेशमा चाहिँ सत्ता पक्षले चाहिँ चुनाव हार्छ भनेर आकलन भएको थियो र थिएन नि। श्रीलङ्कामा वामपन्थ विजय हुन्छ कलर रिभोल्युसन पछाडि भनेर आकलन भएको थियो र कसैले गरेको थियो? तर परिणाम त आयो नि त। अर्को कुरा म तपाईँलाई के भन्छु भन्दाखेरि हिजो हामीले जातीय राज्यको विरोध गर्दाखेरि पनि पार्टीभित्रै थुप्रैले पार्टी छोडेर हिँडेका थिए, थिएनन्? अब एमाले कमजोर भयो भनेर घोषणा पनि भएको थियो, भएको थिएन? जसले पहिचानको मुद्दा स्वीकार गर्दैन त्यो चाहिँ अब नेपालको राजनीतिमा चाहिँ समाप्त हुन्छ भनेको थियो नि, भयो त। किनकि हामीले सन्तुलित दृष्टिकोण अवलम्बन गरेका थियौँ, मान्छेले हाम्रो दृष्टिकोणलाई आत्मसात गरे। एक मधेस एक प्रदेशको हावा कस्तो चलेको थियो सम्झना गरौँ त। हामी बाहेकका सबै शक्ति त त्यही हावामा बगेका थिए नि। एउटा मात्रै शक्ति हो नेकपा एमाले जसले रेजिस्टर गर्यो। नाकाबन्दीको सामना गर्ने आँट कसैले गरेका थिएन, हामीले गऱ्यौँ र सफल भयौँ। फेरि के होइन भन्दाखेरि हामीले सामना गरेको हुनाले सिद्ध्यौँ भन्ने हो र। हरेक चिजमा सफल भएको पार्टी यो मामिलामा चाहिँ चलेको प्रोपोगन्डाबाट चाहिँ कमजोर हुन्छ भनेर आकलन गर्ने कुरा नै विगतको नेपाली इतिहासलाई नबुझ्नेहरूको कुरा हो। तत्कालको प्रतिक्रिया हेरेर इतिहासको पनि त विश्लेषण त गर्न सक्नु पर्यो नि,
कतिपय राम्रा राजनीतिक विश्लेषकहरू के भन्नुहुन्छ भने एमाले राम्रो पार्टी हो, देशका लागि जनताका लागि स्ट्यान्ड लिने, देशको सङ्कट बुझ्ने साह्रै राम्रो पार्टी हो। तर पछिल्लो 1-2 वर्षदेखि एमाले र एमालेको नेतृत्व किन यति छुचो भएको? यो छुचो वचनले एमाले बिग्रियो, आफ्नै पार्टीभित्र पनि ऊ अप्ठ्यारोमा पर्यो र जनतामा पनि अप्ठ्यारोमा पर्यो भन्ने आरोप छ क्या उहाँ।
त्यस्तो होइन। एउटा कुरा के हुन्छ भने सत्य कुरा गर्दाखेरि कतिपयलाई छुचो लाग्दछ, किनकि आफ्नो धारणा फरक भइसकेपछि त्यो धारणासँग चाहिँ बेमेल राख्ने विचारलाई मान्छेले छुचो ठान्दछ। विचारको बहस र विचारको प्रतिवाद भन्ने कुरा चाहिँ सकेसम्म चाहिँ प्रभावकारी ढङ्गले नै गर्नुपर्दछ। हामी हाम्रा पूर्वीय मान्यतामा पनि बाधे बाधे जायते तत्त्वबोध भन्छौँ। आफ्नो कुरा प्रखर रूपमा नराख्ने हो भने बहसै हुँदैन। बहसबाट भाग्नेहरूले चाहिँ इतिहास निर्माण गर्न सक्दछन् र सक्दैनन्। जसले बहस गर्दछ आफ्ना मान्यताका पक्षमा उसले नै आफ्नो मान्यतालाई स्थापित गर्न सक्दछ। अब हामी कहाँ के भयो भन्दाखेरि अब एक प्रकारले भ्रम र स्टन्टलाई नै आधार बनाएर चाहिँ लोकप्रिय हुने, त्यो लोकप्रियता नै विकल्प हो भन्ने खालको जुन दृष्टिकोण बनेको छ। दुनियाँमा विकल्प भनेको चाहिँ नीति र एजेन्डा हो, पपुलिजम होइन, लोकप्रियता होइन। लोकप्रियता कहिले एजेन्डा हुन सक्दैन। आज लोकप्रियतालाई, एनार्किजमलाई आधार बनाएर चाहिँ राजनीतिक दलहरूको विकल्प खोज्ने जे कुरा भइरहेको छ यो सही बाटो होइन। राजनीतिक दलहरू कहिले पनि पुराना हुँदैन, किनकि आवधिक रूपमा उनीहरू अद्यावधिक भइरहन्छन्। त्यस अर्थमा उनीहरूका नीतिहरू सधैँभरि जीवन्त हुन्छन्, उनीहरूको नेतृत्व सधैँ जीवन्त भइरहन्छ। भर्खरै हामीले अधिवेशन गऱ्यौँ त नीति पनि परिमार्जन गऱ्यौँ, नेतृत्व पनि अद्यावधिक गऱ्यौँ, यही होइन र। जहाँसम्म नेपालका राजनीतिक दलहरूको कुराकानी गर्नुहुन्छ, सबभन्दा धेरै नेतृत्वमा बदलाव ल्याएको पार्टी को हो भनेर खोज्नु नि त। नेपालका प्रमुख पार्टीहरूमध्ये कुन चाहिँ पार्टीले नेतृत्वमा बदलाव ल्याएको छ? रासोपालाई अधिवेशन गर्नै परेको छैन, छ। टिकट बाँड्दाखेरि चाहिँ बैठक बस्नु परेको छैन, छ। भन्नलाई प्राइमेरी भन्ने, निर्णय गर्ने बेलामा नेताको खल्तीबाट हाल्ने चलन त तीभित्रबाट विरोध भइरहेको छ र। रासोपा कुनै पार्टी नै होइन, लोकतान्त्रिक कुनै अवयवहरू त्यसमा प्रयोग भएको देख्नुहुन्छ? केही पनि देख्नुहुन्न। अर्कोतिर नेपालमा रहेका राजनीतिक दलहरूमध्ये प्रमुख दलहरूको कुराकानी गर्नुहुन्छ भने नेतृत्वमा परिवर्तन सबभन्दा धेरै 46 साल पछाडि कुन पार्टीको भयो भन्दाखेरि एमालेको भयो, जसका 5वटा प्रमुख व्यक्तिहरू नेता भए। काङ्ग्रेसको 4वटा भयो। अहिले गगनलाई मान्ने भने काङ्ग्रेसको पनि 5वटा भयो। तर यद्यपि गगन भने सङ्क्रमणकालीन हो, उहाँहरूको अधिवेशन त बाँकी नै छ, त्यसपछि के हुन्छ भन्ने कुरा बाँकी छ। माओवादीको भन्नुहुन्छ भने 46 सालदेखि एउटै नेतृत्व छ। रासोपा भर्खरै बन्या भन्नु होला, तर त्यो पनि बनेको त 4 वर्ष भयो नि त। 4 वर्षका बिचमा न अधिवेशन छ न चाहिँ संस्थागत निर्णयको परिपाटी छ भन्दाखेरि त्यो हिसाबले त नेपालमा लोकतान्त्रिक हिसाबले सबभन्दा सबल, सुदृढ, गतिशील पार्टी त एमाले हो भन्ने कुराको सत्यलाई त बुझ्नुपर्छ।
अब अलिकति तपाईँको पार्टीले यो 82को निर्वाचन लक्षित जुन चुनावी घोषणापत्र जारी गर्यो त्यसबारे कुरा गरौँ। यसपालि एमाले पहिले पहिले नेतृत्वले भने जस्तो महत्त्वाकांक्षी योजनाहरू आफ्नो घोषणापत्रमा ल्याएन। उसले व्यावहारिक र दैनिक जीवन सहज बनाउने र मध्यम वर्गलाई खुसी बनाउने खालको घोषणापत्र ल्यायो भनेर चर्चा भइराखेको छ। कतिपयले यसलाई अब एमाले महत्त्वाकांक्षाबाट झरेर सही ठाउँमा आयो भनिराखेका छन्।
दुईटै कुरा हो, हाम्रा रणनीतिक योजनाहरू पनि छन् र तत्काल गर्नुपर्ने काम पनि हामीले गरेका छौँ। अब मान्छेको ध्यान केमा गयो भन्दाखेरि पहिलो बैठकबाट के गर्छौँ भन्ने निर्णयमा गयो। अब त्यो पहिलो बैठकबाट गर्ने निर्णय चाहिँ बढी चर्चामा रह्यो। समग्र हाम्रो आर्थिक सामाजिक विकासको सोच के हो भन्ने कुरामा मान्छेको ध्यान कम गयो।
यसलाई विस्तृतमा तपाईँहरूको घोषणापत्रले भन्न खोजेको, हामीले जनतालाई दिन खोजेको यो हो, हामी नेतृत्वमा आएपछि भन्न खोजेको कुरो छोटकरीमा सारमा बताइदिनुहोस्।
पहिलो कुरा त हामीले चाहिँ जे चिज समाजमा असन्तुष्टिको कारक बनिरहेको छ त्यो चिजलाई सम्बोधन गर्ने कोसिस गरेका छौँ। युवाहरू उनीहरू बाहिर जाँदाको फ्रस्ट्रेसन ज्यादा समाजमा प्रकट भयो। युवाहरूलाई देशभित्रै राख्ने खालको वातावरण कसरी बनाउन सकिन्छ भन्ने कुरालाई घोषणापत्रको मुख्य विषय बनाएका छौँ। अर्को पक्ष सहरिया मध्यम वर्ग जो पछिल्लो समय चाहिँ पपुलिजमको प्रभावमा पर्यो, उसलाई विकास र समृद्धिको उसको सोचसँग जोड्ने प्रयत्न गरेका छौँ। तेस्रो विदेशमा रहेका नेपालीहरू जसमा देशप्रतिको आबद्धताको आकाङ्क्षा छ त्यसलाई कसरी जोड्ने भन्ने खालको कुरा गरेका छौँ। अर्कोतर्फ चाहिँ अब स्वाभाविक रूपमा नेपाली समाजमा महिलाहरू, सीमान्तकृत वर्गहरू, उनीहरूलाई कसरी सम्बोधन गर्ने भन्ने विषयलाई प्राथमिकताको विषय बनाएका छौँ। यो सबै काम गर्नका लागि अर्थतन्त्र सबल हुनुपर्दछ भन्ने अर्थमा अर्थतन्त्रको सबलताका कुराहरूलाई हामीले जोड दिएका छौँ। प्रशासनिक संरचनागत सुधारका कुराहरू गरेका छौँ। एक प्रकारको हाम्रो सेवा प्रवाहमा रहेको ढिलासुस्ती, एक प्रकारको चाहिँ अब अनियमितता जस्ता कुराहरू जो जनताले दैनिक जीवनमा भोग्नु परेको छ त्यसमा कसरी सुधार ल्याउन सकिन्छ भन्ने कुरालाई हामीले केन्द्रित गरेका छौँ। तर समष्टिगत आर्थिक सामाजिक विकासका सन्दर्भका हाम्रा सोचहरू चाहिँ म परिवर्तन भएको छैन, त्यो चाहिँ कायमै छ।
अब तपाईँकै निर्वाचन क्षेत्रमा आउँ, अलिकति चुनाव जित्नुहुन्छ?
अहिले त दङ्गाली जनताको मनस्थिति त म के देख्छु भन्दाखेरि अघिल्लो चुनावमा हामीले शंकर पोखरेललाई जिताउन नसक्दाखेरि थुप्रै अवसरहरू गुमायौँ भन्ने कुराको अनुभूति दाङका सचेत मतदातामा मैले पाएको छु। अर्कोतर्फ चाहिँ गएको चुनावमा पाँच दलीय गठबन्धनका कारणले झिनो मतले हार्नु परेको थियो, अहिले त्यो अवस्था छैन। त्यस अर्थमा चाहिँ शंकर पोखरेल को सम्भावना बलियो छ भन्ने कुराको अनुभूति आम मतदाताहरूमा मैले पाएको छु। त्यस अर्थमा त म के ठान्दछु भन्दाखेरि चुनावी प्रतिस्पर्धाका हिसाबले अब नेकपा एमाले अत्यन्त सबल अवस्थामा छ। अहिलेसम्म त नेपाली काङ्ग्रेस नै अब मुख्य प्रतिस्पर्धी होला भन्ने म ठान्दछु। यद्यपि अब सेतो पार्टीको चाहिँ अब फरकास्ट हेर्दाखेरि त अब एमाले नै प्रतिस्पर्धामा छैन भन्ने खालको फरकास्ट गरे देख्छु म चाहिँ, होइन। मैले पढेँ, हाँसो पनि लाग्यो। एमालेका मतदाता पनि सिफ्ट भइरहेका छन्, एमालेलाई अरू पक्षका मतदाताहरूको समर्थन पनि छैन भन्ने त्यो मान्छेलाई विश्वास गराउने तर्कहरू चाहिँ जोडेर चाहिँ जे विश्लेषण आएको छ त्यो बुझ्न सकिन्छ, उहाँहरूको मिसन के हो भन्ने कुरा राम्रै बुझ्न सकिन्छ। तर म के ठान्दछु भन्दाखेरि यसपटक गैर एमाले मतदाताहरूको ठुलो हिस्साले शंकर पोखरेलको आवश्यकता महसुस गरेको छ।
त्यसो हो भने हामी पनि कुरै गरौँ न त। अब तपाईँले पनि आज भनिदिनुहोस् म यति मतान्तरले जित्छु भनेर। पहिले हामी 200 भन्दा कम मतान्तरले पहिलो चुनाव गुमाएको थियौँ होइन, योभन्दा अगाडिको चुनाव कति मतान्तर होला? तपाईँले चुनाव जित्नुहुन्छ, मतान्तर कति भन्नुहुन्छ?
अहिले मतको अन्तरमा म जान चाहन्न, किनकि 22 गते 23 गते परिणामै आउँछ होइन।
ओके,
राम्रो मार्जिनमा अहिले यति मात्रै भनौँ, त्यो जोखिमपूर्ण प्रतिस्पर्धात्मक मार्जिन होइन, राम्रै मार्जिनमा चाहिँ नेकपा एमाले यो क्षेत्रबाट विजय हुन्छ
मैले तपाईँको निर्वाचन क्षेत्र घुमेको थिएँ सरस्वती। म फोरकास्ट त गर्दिनँ, तर मैले कुरा गरेका मतदाताको कुरा तपाईँसँग भन्छु। मैले कुरा गरेका मान्छेहरू यसपालि पुरानालाई त भोट नदिने भने,
होला। सहरी क्षेत्रमा तपाईँ बस्नुभयो होला, सहरी क्षेत्रमा भर्खरै राजसभाको सभा भएको देख्नुभयो होला, त्यसका केही प्रभाव र तरङ्गहरू परे होलान्। तर मतदाताको उपस्थिति स्वाभाविक रूपमा चाहिँ ग्रामीण क्षेत्रमा बढी छ भन्ने कुरा पनि बुझ्नुपर्छ र सहरी क्षेत्रमा पनि तपाईँले भने जस्तै अवस्था त होइन।
जस्तो शंकर पोखरेल नेकपा एमालेको महासचिव, सरकारमा जानु पनि पर्दैन, चुनाव जितेर मन्त्री हुन पनि पर्दैन शंकर पोखरेललाई दाङका लागि काम गर्न। शंकर पोखरेललाई देशभरि जुनसुकै ठाउँमा काम गर्नका लागि मन्त्री हुनु पनि पर्दैन, सरकारमा जानु पनि पर्दैन, किनभने उहाँ शक्तिशाली मान्छे हो, पहुँच भएको मान्छे हो, पार्टीको नेतृत्व हो, पार्टीको मूल खम्बा नै हो, नेतृत्व पछाडिको दोस्रो सबैभन्दा शक्तिशाली नेता हो। तर दाङवासीले पटक पटकको निर्वाचनमा तपाईँमाथि निर्मम समीक्षा गरेका छन्। यसपटक दाङवासीलाई तपाईँले मेरो प्लेटफर्मबाट भनिदिनुहोस्, किन मत हाल्ने, तपाईँलाई किन जिताउने?
पहिलो कुरा त के हुन्छ भन्दाखेरि जति कामहरू यो बिचका अवधिमा भए, के कामहरू खुमबहादुर खड्काजी मन्त्री हुँदाका समयमा भए, के कामहरू म मुख्यमन्त्री हुँदाका समयमा भए, त्यो दाङवासीले नजिकबाट अनुभव गर्नुभएको छ। जब म चुनाव हारेँ त्यसपछिका जनप्रतिनिधिहरूले कुनै नयाँ काम गरेको अनुभूति जनतालाई छैन। र दाङको समस्या समाधानका लागि फेरि घुमिफिरी सबैले शंकर पोखरेलकै खोजी गर्ने स्थिति बन्यो। यतिसम्म कि निर्वाचित जनप्रतिनिधिले पनि शंकर पोखरेलकै अगुवाईमा चाहिँ समस्या समाधानका लागि पहलकदमी लिनुपर्ने स्थिति जे अनुभूति गर्नुभयो, त्यसले चाहिँ अब पार्टीको महासचिवका रूपमा म नेकपा एमालेको महासचिव भए पनि दाङ जिल्लाका सन्दर्भमा सिङ्गो जिल्लाको अभिभावकका रूपमा चाहिँ लिन थालेको अवस्था छ। अघिल्लो चुनावको समयमा त्यस्तो थिएन।
अघिल्लो चुनावमा म पराजित भइसकेपछि दाङवासीको मनोविज्ञानमा नयाँ परिवर्तन मैले देखेको छु। उहाँहरूले मलाई दाङ जिल्लाको साझा अभिभावकका रूपमा चाहिँ ग्रहण गर्न थाल्नु भएको छ। यो नै महत्त्वपूर्ण पक्ष हो भन्ने मलाई लाग्दछ। अर्को त मेरो राजनैतिक जीवनको निष्ठा आदर्श, आज खास गरी नवयुवाहरूले जे भन्छन् सुशासन, भ्रष्टाचार विरोधका जे कुराहरू गर्दछन्, मैले त व्यवहारमा लागू गरेर देखाएको छु त। 100% पुँजीगत खर्च, शून्य बेरोजु, परिणाममुखी चाहिँ कामहरू र एउटा आदर्श जीवन जो आम मतदाताका बिचमा चाहिँ छर्लङ्गै छ, त्यो नै एउटा व्यक्तिलाई निर्वाचित गर्ने कुराको बलियो आधार हो भन्ने म ठान्छु।
मैले मतदाताहरूलाई सोद्धाखेरि तपाईँ मुख्यमन्त्री हुँदाखेरि लुम्बिनी प्रदेशको राजधानी सरेर यहाँ आयो, त्यो एउटा दाङको लागि सुखद कुरा भयो, उहाँले राम्रो गर्नुभएको भन्नुभयो। अब बिस्तारै विकासको फड्को मार्ला, पूर्वाधार विकास होला, त्यो समयक्रममा हुँदै जाला। तर शंकर पोखरेलको राजनीतिक इतिहास र उहाँले दाङले 2048 सालदेखि उहाँलाई नेता मानेर यो समय अवधिको हिसाब गर्यो भनेदेखि त जे हुनुपर्थ्यो त्यो त भएन भन्नेहरूको लागि तपाईँको जवाफ के हो?
त्यस्तो त अब के हुन्छ भन्दाखेरि दाङमा मैले चाहिँ अब जनप्रतिनिधिका रूपमा काम गर्न पाएको अवधि कति भन्दाखेरि खासै लामो त छैन, किनभने मैले 3वटा निर्वाचनमा पराजय बेहोर्नु पर्यो। दुईवटा निर्वाचन पार्टी विभाजनका कारणले थियो, एउटा निर्वाचन चाहिँ गठबन्धनका कारणले थियो। पार्टी विभाजनको असर पनि अब स्वाभाविक रूपमा पश्चिम क्षेत्रमा वामदेवजीको विभाजनको असर सबभन्दा बढी पश्चिम क्षेत्रमा पर्यो। माओवादी द्वन्द्वको असर पनि सबभन्दा धेरै राप्ती क्षेत्रमा पर्यो। ती दुईवटा कारणले गर्दाखेरि स्वाभाविक रूपमा चुनावको परिणाममा त्यसले प्रभाव पार्यो। त्यो चिजको अहिले अन्त्य भइसकेको छ। विभाजनबाट पनि हामी बाहिर निक्लिसकेका छौँ र जसका कारणले जनमत खण्डित भएको थियो त्यो चिज पनि हल भइसकेको छ। त्यस्तो अवस्थामा चाहिँ अब दाङवासीको मनोविज्ञानमा पनि परिवर्तन आएको अवस्था छ। दाङले अब साझा अभिभावकका रूपमा शंकर पोखरेलको भूमिका देख्न खोजेको छ। त्यो परिप्रेक्ष्यमा मलाई लाग्दछ अब भएका कामहरू पनि आँखा अगाडि छन्। जस्तो कि म तपाईँलाई भन्न चाहन्छु, ग्रामीण क्षेत्रका बाटाघाटाहरू चाहिँ धेरै बन्ने जिल्लाहरूभित्र चाहिँ दाङ पर्छ। घोराई क्षेत्रमा त अझ धेरै ग्रामीण बाटाहरू बनेका छन्। अर्कोतिर चाहिँ विद्युत विस्तारका हिसाबले भन्नुहुन्छ भने यो वर्ष 100% घरमा बिजुली बत्ती पुग्दैछ खाने समग्र दाङ जिल्लामा।
समग्र दाङ जिल्लामा।
अर्कोतिर चाहिँ खानेपानीका हिसाबले भन्नुहुन्छ भने म मुख्यमन्त्री हुँदाखेरि 54% घरमा खानेपानीका धारा थियो, अहिले 80% भन्दा माथिका घरहरूमा खानेपानीका धारा पुगेका छन्। पहिले बाँधहरू मात्रै पक्की थिए, अहिले नहरहरू पक्की गर्ने प्रक्रिया सुरु भएको छ। कृत्रिम जलाशयमा हामीले देशकै नमुना जिल्ला बनायौँ, 50 भन्दा बढी कृत्रिम जलाशय निर्माण गरेका छौँ, जसले स्थानीय जनताको जीवनलाई सहज बनाएको छ। रिफर सेन्टर जस्ता थिए हाम्रो अस्पतालहरू, आज विशेषज्ञ सेवा दिने र एमबिबिएस एमडीको पढाइ हुन थालेका छन्। भन्दाखेरि त आखिर जनताको जीवनमा चाहेको परिवर्तन भने त यिनै होला नि, शिक्षा, स्वास्थ्य आदि इत्यादि। अब इन्जिनियरिङ कलेज स्थापना हुँदैछ प्रादेशिक तहको, प्राविधिक शिक्षातर्फ हामीले जोड दिन सफल भएका छौँ। पूर्वाधार विकासका दृष्टिकोणले पनि यो बिचको अवधिमा थुप्रै पूर्वाधारहरू निर्माण भएका छन्। राजधानी दाङ आइसकेपछि स्वाभाविक रूपमा राजधानी आधारित विकास निर्माणले पनि गति लिन थालेको छ। सिंहदरबार पछाडिको सबभन्दा व्यवस्थित प्रशासनिक कार्यालय त लुम्बिनीकै होला नि। तपाईँ आउनुभएको छ, एकपटक त्यहाँको दृश्य खिचेर जानुभयो भने लुम्बिनीले के गर्यो, शंकर पोखरेलको भिजन के हो भन्ने कुरा त तपाईँले नजिकबाट निहाल्न सक्नुहुन्छ भन्ने म ठान्दछु। अझ गुरु योजना अन्तर्गतको सहर विकास त बाँकी नै छ, त्यो काम भइसकेपछि त्यसपछि कति दूरदर्शी सोच रहेछ भन्ने कुरा त मान्छेले महसुस गर्ला नि त। कतिपय मान्छेहरू हुन्छन् तत्काल प्रभाव पार्नका लागि काम गर्छन्, शंकर पोखरेल इतिहास प्रभावित गर्ने गरी काम गर्दछ भन्ने कुरा त महसुस जनताले गर्दैछन् भन्ने म ठान्दछु। यही घोराई तुलसीपुर फोर लेन सडक भारत सरकारको एक्जिम बैङ्कसँगको ठेक्कापट्टाका कारणले अस्तव्यस्त थियो, त्यसलाई परिवर्तन गरिकन निर्माणको प्रक्रिया कसले सुरु गर्यो भन्दाखेरि शंकर पोखरेलले भन्ने अनुभूति त जनतालाई छ त। त्यस अर्थमा हो, विकास पहिलेभन्दा धेरै भएको छ, तर आवश्यकता त्योभन्दा ज्यादा बढेका छन्।
कतै तपाईँहरूले आफूले गरेको राम्रो काम पनि भन्न सक्नु भएन कि जनतालाई? त्यहाँ ग्याप रह्यो कि?
अथवा अर्कोतिर के हुन्छ भन्दाखेरि बढी राजनीतिक आबद्धता र विभाजनले समस्या गरे पनि हुन सक्दछ, किनकि दलीय विभाजनमा आबद्ध भएको जनमतका कारणले चाहिँ सही कुरा स्वीकार्न गाह्रो भएको पनि हुनसक्छ। तर पछिल्लो समय त्यो अवस्थामा परिवर्तन आएको देखेको छु मैले। अब चाहिँ त्यो दलीय आबद्धताले मात्रै हुँदो रहेनछ, विकासको नेतृत्व गर्न सक्ने मान्छे चाहिँदो रहेछ भन्ने कुराको रियलाइजेसन सुरु भएको छ।
तर फेरि अब देशभर एमाले कमजोर हुँदैछ भन्ने एउटा जुन तपाईँकै शब्द सापेटी लिएर भन्दा त्यो नियोजित प्रायोजित एउटा न्यारेसन बनेको छ, एमाले कमजोर हुँदैछ, एमाले पत्ता साफ हुँदैछ भनिएको छ। त्यो हिसाबले हेर्दाखेरि शंकर पोखरेल एक्लै बलियो भएर जितेर के हुन्छ भनेर मत स्विङ भयो भने
होइन, म के भन्छु भन्दा एमाले कमजोर भएको भए एमालेको झन्डा जलाउनु पर्थ्यो र अरूको त जलेको छैन नि सर। जसले आफूलाई बलियो छु भन्छन् उसले झन्डा जलाउँदै हिँड्नुपर्ने स्थिति चाहिँ कमजोरको हुन्छ र? एमाले कमजोर भयो, व्यवस्था गर्न सकिन्थ्यो नि त। व्यवस्था किन गर्न सकिएन? एमाले कमजोर भएको छैन, यही होइन र? यति त सामान्य मान्छेले पनि बुझ्छ नि, जो बलियो छ त्यसैमाथि प्रहार हुन्छ भन्ने कुरा बुझ्दैन र?
मैले सामाजिक सञ्जालकै एउटा प्रतिक्रिया तपाईँको बारेमा मैले सोध्न चाहेँ। तपाईँ अमेरिकामा जस्तो दुई दलीय सशक्त प्रतिपक्ष, सशक्त बलियो सरकार,
अब मैले मेरो भाषा त दुई ध्रुवीय हो होइन,
दुई ध्रुवीय राजनीतिक दल हुनुपर्छ, यो बलिया दल हुनुपर्छ।
र बलिया दल। दुई ध्रुवीय बाटो चाहिँ नेपालको संविधानले परिकल्पना गरेको बाटो हो। किन भन्दाखेरि हामीले चाहिँ संविधानकै प्रस्तावनामा के लेख्यौँ भने समाजवाद उन्मुख लोकतन्त्रको कुरा गऱ्यौँ। समाजवाद उन्मुख लोकतन्त्र दुई प्रकारका हुन्छन्, प्रजातान्त्रिक समाजवाद, समाजवादी प्रजातन्त्र अथवा वैज्ञानिक समाजवाद। योभन्दा त अर्को त हुँदैन, हुन्छ र? कि त संविधानमा त्यो कुरा लेख्नै हुँदैन थियो। लेखेपछि जे लेखा छ त्यो कुरा बुझ्न सक्नु पर्यो। नबुझ्नेहरूले चाहिँ मेरो आलोचना गर्दछन्, कुरा त त्यही हो।
त्यही ठ्याक्कै त्यही आलोचनामा टेकेर मैले सोध्न खोजेको चाहिँ अब यी खुद्रा साना साना दल राखेर यिनीहरूको बार्गेनिङ सहेर यसरी देश चल्दैन।
चल्दैन भन्ने कुरा जनताले बुझ्नुपर्छ, कानुनले निषेध गर्ने होइन। जनमतद्वारा चाहिँ बलिया दल निर्माण गर्ने बाटोमा जानुपर्दछ। आखिर अमेरिकामा कानुनले कसैलाई निषेध त गरेको छैन, तर त्यहाँ लेबर पार्टी र रिपब्लिकनका बिचमा नै मुख्य प्रतिस्पर्धा हुँदै आएको छ सयौँ वर्षदेखि। के हामी त्यति सचेतनता राख्न सक्दैनौँ? राख्नु पर्दैन? पर्छ। त्यसर्थ मेरो यो भनाइलाई कसैले चाहिँ अब साना दलहरूलाई निषेध गर्न खोज्यो भन्ने अर्थमा चित्रण गर्छ भने त्यो उसको अज्ञानता मात्रै हो। कसैले विकल्प दिन चाह्यो भने पाउँछ, पाउनु पर्दछ। तर सवाल के हो त भन्दाखेरि त्यो जनमतलाई विभाजित गरेर कमजोर कमजोर दलहरूका बिचको हङ पार्लियामेन्ट चाहिँ समृद्धिको बाधक हो, यो कुरा बुझ्नु पर्दछ। त्यही भएर बलिया राजनैतिक दलहरू र राजनैतिक ध्रुवीकरण नेपालको राजनीतिको आवश्यकता हो, जसले राजनीतिक अस्थिरता र सामाजिक अराजकतालाई छिचोलेर विकास र समृद्धिको बाटोमा मुलुकलाई लिएर जान सक्दछ।
मैले त्यही तपाईँकै अब तपाईँले त्यो नेगेटिभ चित्रणको विषय कुरा गर्नुभयो भन्नेहरूले जसलाई सटरै बन्द गरिदिनुपर्छ, यसलाई लाउनुपर्छ भनेर शङ्कर पोखरेलको अभिव्यक्ति आउँथ्यो भन्न खोजेको रासोपा लगायतका माओवादी लगायतका साना दलहरू तिनैले अब एमालेको चाहिँ सटर लगाइदिने भयो भनेर तपाईँमाथि प्रश्न गर्ने, तपाईँमाथि मजाक गर्नेहरूलाई के जवाफ हुन्छ भन्न खोजेको?
त्यो त के हुन्छ भन्दाखेरि अब बलियो दल भएर आउँछ भने त स्वागतै गरे हुन्छ, के भयो र? मेरो चाहना त जनमत विभाजित गर्ने सानातिना दल, त्यसपछि पदको बार्गेनिङ गरिकन सत्ताको भर्याङ चढ्ने कुरा अन्त्य हुनुपर्छ भने त हो नि। के होइन भन्दाखेरि अरूको बलियो हुन पाउँछ पाउँदैन, पाउँछ, बलियो भए भयो नि त। तर के होइन भनेर भन्दाखेरि त्यो सत्ताको बार्गेनिङ गरिकन चाहिँ जस्तो कि अब यही रासोपा भन्नु न, ओ प्रधानमन्त्री नभई हुँदैन भन्ने त रासोपै हो नि। अहिले भारतमा नरेन्द्र मोदीसँग पनि गठबन्धन छ नि त। कसैले नरेन्द्र मोदीसँग फलानु मन्त्रालय फलानु पद भनेर माग्या सुन्नुभयो, तर नेपालमा रासोपाले पनि त फलानु मन्त्रालय फलानु पद भनेर मागे हामीले सुन्यौँ नि त, सुनेनौँ। प्रधानमन्त्री प्रणाली हो हाम्रो सिस्टम भन्ने हो भने त प्रधानमन्त्रीलाई आफ्नो मन्त्री छान्ने अधिकार हुन्छ भन्ने कुरा गरे भए हुन्थ्यो नि त। नयाँ भन्नेले किन नगरे त? देख्यौँ हामीले। अर्कोतर्फ चाहिँ नयाँ भन्नेहरूले चाहिँ अब उनीहरूका बारेमा उठिराखेका प्रश्न भन्ने हो भने त जान्नेलाई छान्ने भन्ने केही पनि नजान्ने, सबै चिज कन्ट्रोभर्सीमा देखिराखेका छौँ नि त। नारा मात्रै आकर्षक लगाएर त हुँदो रहेछ नि त, त्यो नारा अनुसारको व्यवहारमा आफू उभिन सक्नु पर्दो रहेछ, त्यो उभिया त देखिएन नि त। जस्तै अहिले पनि सुशासनको कुराकानी गर्ने सबभन्दा ज्यादा भ्रष्ट मान्छेहरूलाई चाहिँ अब टिकट दिने, त्यसपछि नेपो बेबीको अभियान चलाउने, त्यसपछि नेपो बेबी ल्याएर चाहिँ उम्मेदवार बनाउने, यही भएको छैन र। राजनीतिक दलहरूप्रति जे आक्षेप लगाइएको छ त्यो आक्षेपबाट आफूलाई मुक्त गरे देखियो कि देखिएन रासोपाले भन्दाखेरि देखिएन नि त, देखियो र। त्यस अर्थमा कुनै पनि विषयलाई अगाडि बढाइन्छ भने त्यो चिजलाई आफूले अनुसरण गर्न सकेका छ कि छैन भन्ने कुरा मुख्य कुरा हो। हामीले खोज्ने व्यवहार हो, नारा होइन। त्यस अर्थमा म के ठान्दछु भन्दाखेरि अहिले हामी भयभीत हुनुपर्ने अवस्था होइन। यद्यपि चुनाव हो, चुनावमा जनमत नकारात्मक नबनोस् भन्ने कुरामा जनतासँगको संवाद आवश्यक छ, संवाद गर्दैछौँ। त्यस अर्थमा यो संवाद गर्नु भनेको चाहिँ भयभीत हुनु हो भन्ने अर्थमा बुझ्नु हुँदैन। चुनाव भनेकै संवाद हो नि, संवादका लागि त जनताका कुरा के छन् भनेर बुझ्नु पर्यो। भविष्यको नीति निर्माणको आधार भनेको संवाद हो, संवादका माध्यमबाट दृष्टिकोण तयार हुन्छ। त्यो काम गर्ने कुरालाई अन्यथा अर्थमा बुझ्नु हुँदैन।
चुनाव त हुन्छ नि फागुन 21 मै, एमाले तयार छ नि,
नेकपा एमाले को मान्यता के थियो भन्ने कुरा स्पष्टै छ। हामीले अहिलेका सन्दर्भको कुराकानी गर्ने भने प्रतिनिधि सभा पुनर्स्थापना नै सबभन्दा उपयुक्त बाटो हो भनेका थियौँ। तर सर्वोच्च अदालतले त्यसमाथि निर्णय दिने सम्भावना देखिएन, किनकि अब 22 गते सामान्य तारिक तोकिया छ भन्नुको अर्थ चाहिँ समयमा न्याय नपाउने कुराको अर्थ पनि रहेन।
के यो नियोजित हो र?
अब त्यसलाई जे भन्नुहुन्छ, किनकि अब चुनावको मिति घोषणा भएको छ, चुनाव प्रतिनिधि सभा विघटन गर्ने कुरा चाहिँ बेठिक हो भनेर चाहिँ निवेदन परेको छ। अब ठिक हो कि बेठिक हो भन्ने कुरा चाहिँ निर्णय नगरिकन चुनाव हुँदैछ भन्नुको अर्थ त न्याय नपाउने कुरा त निश्चित भयो नि त। अब चुनाव भइसकेपछि त संसद त नयाँ आइहाल्छ, त्यसपछि त विघटनका विरुद्धको फैसलाको कुनै अर्थ पनि हुँदैन। अर्कोतिर चाहिँ अब चुनावमा जाँदाको अवस्थामा चाहिँ अब चुनावमा जानुपर्छ भन्ने हाम्रो मान्यता सुरुदेखि हो। त्यस अर्थमा हामी चुनावमा सामेल छौँ। र मान्छेहरूले के भन्यो भन्दाखेरि हामीले चाहिँ प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ भनेर जनमत परिचालित गर्दाखेरि पनि एमाले चुनावको तयारीमा छ भनेर टिप्पणी गरे हो। हामी आन्दोलनको कुरा गर्दा, जागरणको कुरा गर्दा पनि मान्छेले चुनावको तयारी बुझ्छ र हामी चुनावमा हिँडिरहँदाखेरि मान्छेले चुनावबाट बाहिर जान खोज्यो कि भनेर आशंका गर्छ भने त तिनीहरूलाई त दिने जवाब त केही पनि छैन छ र।
अर्को किन सोधिया रहेछ भने नि, म देश दौडामा जाँदा बुझ्दाखेरि चुनाव आयो भन्दाखेरि सबैभन्दा बढी चलायमान कोही हुन्छ भने त्यो नेकपा एमाले हुन्थ्यो। उसका ठुला ठुला आमसभा, उसका कार्यकर्ताको चलायमान, जुन त्यो दौडधुप सबै देखिन्थ्यो चुनावी गतिविधिको, त्यो यसपालि लगभग ठप्प जस्तै छ। पार्टी अध्यक्ष आफ्नै निर्वाचन क्षेत्र केन्द्रित हुनुहुन्छ, महासचिवज्यू पनि आफ्नै केन्द्र र पार्टीका आन्तरिक छलफलमा हुनुहुन्छ। अरू नेताहरूको पनि अब सूर्य थापा बाहेक अर्को नेताको त चर्चै छैन पार्टी अध्यक्ष पछाडि। यसरी चुनावी गतिविधिमा एमाले किन सेलायो भन्ने प्रश्नकर्ताहरूको जिज्ञासा हो यो।
त्यस्तो होइन, त्यो तपाईँले कुन रूपमा बुझ्नुभयो। हाम्रो इलेक्सन स्ट्राटेजी हामीले के बनायौँ त्यही अनुसार हुने कुरा हो होइन। हामीले के बनायौँ भन्दाखेरि यति बेला चाहिँ अब क्याम्पेनको मुख्य विषय चाहिँ सभाहरू होइनन्, सन्देशहरू हुन्। त्यो पनि सोसल मिडियाका माध्यमबाट सम्प्रेषण गर्ने सन्देशहरू नै जनमत निर्माणका प्रभावकारी माध्यम बनिरहेका छन् भन्ने कुराको एउटा निष्कर्षमा हामी पुग्यौँ। त्यसका लागि के गर्ने?
भन्दाखेरि चाहिँ नीति केन्द्रित रूपमा बनाउने, योजना केन्द्रित रूपमा बनाउने, क्याम्पेन सेन्ट्रलाइज रूपमा चाहिँ गर्ने र अभियानहरू चाहिँ डिसेन्ट्रलाइज गर्ने। र निर्वाचन क्षेत्रमा पनि हामी कुनै केन्द्रित गतिविधि गरेका छैनौँ नि त। निर्वाचन क्षेत्रमा पनि हामी विकेन्द्रितै छौँ। एक प्रकारले टोल तहमा, वडा तहमा, कतिपयले वडा तहमा गर्नुभएको छ, धेरैले टोल तहमा गर्नुभएको छ
भित्री जरासम्म पुगेर आफ्नो मतदातासँग आफ्नो कुरा राखिरहनु भएको छ।
स्वाभाविक रूपमा। त्यस अर्थमा हामी जुन प्रकारको स्ट्राटेजी बनाएको छौँ त्यो चिजको फलो कार्यकर्ता पङ्क्तिले गर्ने कुरा त स्वाभाविक हो नि। अहिले हामी कसैलाई के भनेका छैनौँ भने ठुला ठुला सभा गरेर भनेका छैनौँ। सभा त हामीले पहिले गरिसक्यौँ त, गरेनौँ र। जस्तो कि हामीले एकै दिन वडा भेला, एकै दिन पालिका सभा, एकै दिन जिल्ला सभा, एकै दिन चाहिँ प्रदेश सभा, एकै दिन राष्ट्रिय कार्यक्रम गरेर चाहिँ ल म तपाईँलाई भन्छु अहिले गरिरहेका सभाहरूमध्ये सबभन्दा ठुलो सभा त हाम्रो भक्तपुरको सल्लाहकारीकै सभा होला नि त। फेरि हामीले देखाउनुपर्छ त्यही सभा, पर्दैन होला नि। किन एमाले चाह्यो भने गर्न सक्छ भन्ने कुरा हामीले देखाएकै छौँ त। जस्तै हिजो रासोपाले दाङमा जुन सभा गरेर देखायो त्यसको दुई गुणा सभा त यही 3 नम्बर 2 नम्बर क्षेत्रले मात्रै गरेर देखाउँछ। उहाँहरूले त लुम्बिनी स्तरको सभा गर्नुभयो, 2 नम्बरले मात्रै गरेर देखाउने हो भने त्योभन्दा ठुलो दोब्बर सभा त यही दाङ 2ले मात्रै गर्न सक्छ भनेपछि त हामीले नसकेर होइन, अहिलेका लागि त्यो विषय आवश्यक नठानेर गरे हो।
तर खास एमालेको समस्या चाहिँ तपाईँहरूको अधिवेशन पछाडि नै पार्टी आन्तरिक रूपमा कमजोर भयो भन्ने छ।
त्यस्तो होइन,
त्यसलाई सम्बोधन गर्न पनि तपाईँहरूले त्यो त देखाउनुपर्छ होला।
त्यस्तो होइन, किन हुन्छ? पार्टी आन्तरिक रूपमा झन् सबल सुदृढ भएको छ, एकताबद्ध छ। त्यसले कुनै पार्टी जे हुनु कुनै समस्या गरेका छैन। मुख्य कुरा त के हुन्छ भन्दाखेरि अब अध्यक्षका प्रमुख प्रत्याशीहरू नै अभियानमा सँगै हुनुहुन्छ भनेपछि त अब त्योभन्दा अरू के हुन्छ भन्नु न।
अब छोटो एउटा विषय सोध्न चाहेँ, यो प्रधानमन्त्रीको उम्मेदवार पहिले घोषणा गरेर जाने गरी जुन अहिले नयाँ अभ्यास देखियो, रासोपाको प्रधानमन्त्री उम्मेदवार बालेन्द्र शाहबारे तपाईँको बुझाइ के हो, एमालेको बुझाइ के हो?
त्यो चाहिँ अब मैले भन्दाखेरि अलिक अप्रिय होला। अब रवि लामिछाने 24 गतेका दिन प्रधानमन्त्री बन्न नखुबाट बाहिर निक्लनु भयो। हाउभाउ तपाईँ हामीले राम्रै देखेका छौँ। त्यसपछि उहाँका विरुद्ध क्याम्पेन कसले चलायो? बालेन्द्र शाहले चलाउनु भयो र उहाँकै क्याम्पेनका कारणले गर्दाखेरि उहाँ चाहिँ झोला बोकेर फेरि नखु जेल जानुभयो। त्यो राम्रै रविलाई पनि थाहा छ, थाहा छैन? र अहिले रविको पार्टीको प्रधानमन्त्रीको उम्मेदवार बालेन्द्र हुनुभयो, किनकि बालेन्द्रमा एक प्रकारको युवाहरूमा आकर्षण छ भन्ने कुरा मान्छेले बुझिया छ। र यस्तो ठाउँमा उहाँलाई पठाइयो जहाँ जनमत चाहिँ प्राप्त होस्, भविष्यका लागि झमेला नहोस् भन्ने ठाउँमा चुनाव लड्न पठाइयो।
भन्नाले चुनाव नजित्ने ठाउँमा पठाइयो झापा 5।
त्यो त स्वाभाविक हो नि। त्यस अर्थमा रविजी धेरै चलाक हुनुहुन्छ, किनकि उहाँले पाँच पाँचवटा सहकारीबाट पैसा लिएर चाहिँ अब टेलिभिजन चलाउने मान्छेको चलाकीपन राजनीतिक एजेन्डा सेटिङमा पनि भएको छ भन्ने लाग्छ मलाई। उहाँ नेपालको राजनीतिमा धुर्तै मान्छे हो।
अब अर्को प्रधानमन्त्रीको उम्मेदवार गगन थापा,
त्यसमा त मेरो भनाइ कति मात्रै छ भन्दाखेरि वैशाखमा उहाँहरूको नियमित महाधिवेशन हुँदैछ, त्यसले धेरै कुराहरू तय गर्छ।
उनीहरूले चुनाव जितेर आए पनि उहाँ प्रधानमन्त्री हुनुहुन्न।
होइन, नेपाली कङ्ग्रेसले के भन्छ भन्ने कुरा त वैशाख पछाडि तय हुन्छ नि त, अहिले किन हतार गर्नु र?
अहिले यो तदर्थ अथवा अस्थायी।
तदर्थ नै हो, उहाँहरू आफैले तदर्थ भन्नुभएको छ, अहिले हामीले किन उहाँहरूका मामिलामा प्रवेश गर्नु र?
अब बालेन्द्र शाह झापा 5बाट चुनाव हार्छन्, गगन थापाको बारेमा अझै कङ्ग्रेस स्पष्ट छैन, प्रधानमन्त्री हुने सम्भावना रहेन।
होइन, म त के भन्छु भन्दाखेरि अब नेपाली कङ्ग्रेस कमजोर हुनु हुँदैन, त्यो त मैले भन्दै आएको छु होइन। अब अहिलेको नेपाली राजनीतिभित्र दुई धार भने चाहिँ एउटा धारको नेता एमाले, अर्को धारको नेता कङ्ग्रेस नै हो।
त्यसो हो भने त अब फागुन 21 को निर्वाचन पछाडि प्रधानमन्त्री बन्ने त फेरि केपी शर्मा ओली नै हो।
त्यो त अब हाम्रो तर्फको त अब केपी शर्मा ओली नै हो।
अन्तमा तपाईँका मतदाता, देशभरका शुभेच्छुक, पार्टी पङ्क्तिलाई केही भन्नु छ?
स्वाभाविक रूपमा यति बेला राष्ट्रिय राजनीति अत्यन्त सङ्गीन मोडमा छ। हाम्रो स्वाधीनता, स्वाभिमान र राष्ट्रिय हितका प्रश्नमा चाहिँ जनताहरू सचेत हुनुपर्ने अवस्था छ। नेपाली राजनीतिमा जेलेन्स्की जन्माउने खालको कोसिस भइराखेको छ, त्यो सम्भव छैन भन्ने कुराको सन्देश श्रीलङ्का र बङ्गलादेशका जनताले जस्तै नेपाली जनताले दिनेछन् भन्ने कुराको विश्वास म गर्दछु। नेपाली जनताको लोकतान्त्रिक चेतना र देशभक्तिप्रति म विश्वास गर्दछु र गर्व पनि गर्दछु।
हस्, यहाँलाई धेरै धेरै धन्यवाद। चुनावी सफलताको शुभकामना।
धन्यवाद।